नमस्ते, आज चाहिँ हामी इन्द्रजात्रा हेर्न जाँदैछौँ। आफ्नो देशदेखि सात समुद्र पारी रहेर पनि आफ्नो संस्कृति र परम्परालाई जोगाउन अमेरिकामा रहेका नेवारी र नेपाली समुदायले आयोजना गर्नुभएको इन्द्रजात्रामा हामी पहिलोपल्ट जाँदैछौँ। काठमाडौँमा इन्द्रजात्राको बेलामा गरिने लाखे जाँचलाई यहाँ पनि जीवन्त रूपमा देखाउनको निम्ति साना भाइ बहिनीहरूले किंवदन्तीमा आधारित आफ्ना प्रस्तुतिहरू सबैको माझ देखाएका थिए। लाखेमा आधारित धेरै कथाहरू विद्यमान छन्। त्यसमध्ये एउटा चाहिँ तलेजु भवानीसँग जोडिएको छ। जब तलेजु भवानी काठमाडौँ उपत्यकामा प्रवेश गर्नुभयो, त्यस बेला लाखे पनि तलेजु भवानीसँगै प्रवेश गरिन् र देवीको बसोबास गर्ने सहरको संरक्षक बनिन्। लाखेलाई काठमाडौँमा स्वागत गरियो, जहाँ उनले सहरको रक्षा गर्ने र नागरिकलाई हानि नगर्ने बाचा गरे। बदलामा मानिसले उनलाई मासु र अन्डाको भोज दिइने भनियो। मानिसहरूको डरलाई कम गर्नका लागि उनलाई दैत्यको रूपमा होइन, लाखे अर्थात् नेवारीमा ला भनेको मासु र खे भनेको अन्डाको नाम दिइयो। स्थानीय रूपमा लाखेलाई शान्त भैरवको रूपमा पनि चिनिन्छ। यो संरक्षक दैत्यलाई ठूलो सम्मान दिइन्छ। मजिपा लाखे कुमारीको रथको मार्ग प्रष्ट पार्नको लागि जात्राको समयमा नाच्दै हिँड्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। इन्द्र जात्रामा विभिन्न स्थानहरूमा निमन्त्रणा पाउने मजिपा लाखे मानिसहरूलाई आशीर्वाद दिन्छ र त्यसको बदला उनीहरूले उसलाई सामे बाजीको भोज अर्पण गर्दछन्। लाखेको नाचले दुष्ट आत्मा, रोग र विपत्ति हटाउने विश्वास गरिन्छ। इन्द्रजात्राको थालनी कसरी र कहिले भयो भन्ने बारेमा विभिन्न किंवदन्तीहरू पाइन्छ। यसै अन्तर्गत एक किंवदन्तीका अनुसार एक समयमा इन्द्रकी आमालाई महादेवको पूजा अर्चना गर्नका निमित्त पारिजातको फूल आवश्यक पर्दछ। स्वर्गका राजा इन्द्रको बगैँचामा फुलै फुलले भरिएको थियो। त्यहाँ अनेक थरीका राम्रा राम्रा फूल थिए, तर पारिजातको रुख भने थिएन। त्यसैले इन्द्रकी आमाले इन्द्रलाई पारिजातको फूल टिप्नको लागि मर्त्यमण्डलमा पठाउनुभयो। इन्द्र एरावत नामको सेतो हात्तीमा चढेर पारिजातको फूल टिप्न स्वर्गबाट मर्त्यमण्डलमा झरे। पृथ्वीमा पनि काठमाडौँ मण्डलको एउटा नेवारको फुलबारीमा मात्रै पारिजातको रुख थियो। त्यस रुखमा मगमग बास्ना आउने पहेँला भेट्ना भएका सेता पारिजात फूल झपक्क फुलेका थिए। त्यो देखेर इन्द्र दङ्ग परे। अनि यताउति हेरेर चोर चाहिँ सुटुक्क फुलबारीभित्र पसे। फूल टिप्न भनेर इन्द्रले आफ्ना दुवै हातले पारिजातको हाँगा तानेका थिए। उनका दुवै हात त्यसै हाँगामा टाँसिए। कस्तो अनौठो भयो भने उनले पारिजातका हाँगाबाट आफ्ना हात छुटाउन सकेनन्। यसै बीचमा त्यहाँका जनताले इन्द्रलाई त्यही समयमा पक्राउ गरे। पक्राउ गरेर उनीहरूले इन्द्रलाई राजाको समीपमा हाजिर गराए। अनि फुलबारीका मालिकले सबै कुरा राजाको अगाडि वर्णन गरे। राजाले इन्द्रतिर हेर्दै भने, मैले सबैलाई बराबर न्याय दिनुपर्छ, अन्याय गर्नु हुँदैन, जोसुकै भए पनि मैले दण्ड दिनै पर्छ। चोरका दुवै हात बाँधेर सहर घुमाइयोस्। राजाले आफ्नो निर्णय सुनाए। इन्द्रकी आमा पृथ्वीमा आफ्नो छोरालाई दण्ड दिएको खबर सुनेर ज्यादै दुखी भइन्। आफ्नो छोरालाई छुटाउन उनी पृथ्वीमा ओर्लिन्। राजा र जनताले बल्ल उनीहरूलाई चिने। उनीहरूले भने, यी त स्वर्गका राजा इन्द्र र उनकी आमा पो रहेछन्। त्यसपछि उनीहरूको दर्शन र पूजा गर्न त्यहाँ धेरै मान्छेहरू जम्मा भए। अनेक किसिमका बाजा गाजा बजाएर नाचगान गर्दै धुमधामका साथ जात्रा पनि मनाए। जात्रा पुरा भयो। इन्द्रलाई सबैले बिदा गरे। तिनीहरू स्वर्गतिर लागे। कोही कोही त आफ्ना प्यारा दिवंगत बाबुआमालाई भेट्ने आशामा इन्द्र र उनकी आमाको पछि लागेर दहचोकको इन्द्रदहसम्म पनि पुगे। जनताको श्रद्धा भक्ति देखेर इन्द्रकी आमा खुसी भइन्। उनले भनिन्, तिमीहरू न्याय निसाफ मन पराउँछौ र आफूभन्दा ठुलालाई मान मनितो गर्छौ। म प्रत्येक वर्ष वर्षा सकिएपछि तिमीहरूलाई कुहिरो र शीत पठाउँछु, जसले गर्दा तिमीहरूको खाद्य बाली राम्रोसँग सप्रियोस्। खुसीले गदगद भएर सबैले भने, तपाईँहरू उपत्यकामा आएको सम्झनामा हामी पनि हरेक वर्ष यहाँ यसै बखतमा इन्द्रजात्रा मनाउनेछौँ।
लाइनको एन्ड यहीँ हो नि।
त्यसैले हामीलाई यो राफलको लागि हाम्रो प्राइज राफलहरू छ हाम्रो $100 $100 रेस्टुरेन्टहरूबाट।
कति टाढा भयो।
सो हामी यो सातवटा रेस्टुरेन्टहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। करी प्लेस जर्मन।
लाचुएका सम्मेबाजी वल्ला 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 पल्ला न्याबले बाया जक धैमा दतिले योमा जिमियाजी। लाचको एका।